लिपुलेक नेपालको उत्तर पश्चिम कुनामा रहेको एउटा हिमाली भन्ज्याङ हो। समुद्री सतहबाट झन्डै 5334 मिटरको उचाइमा रहेको यो भन्ज्याङ नेपालको त्यही ठाउँ हो जहाँबाट भारतले मानसरोवर यात्रा चलाउने सूचना निकालेको छ। सन् 1916मा नेपाल र ब्रिटिस भारतबीच भएको सुगौली सन्धिले महाकाली नदीलाई सिमाना मानेको थियो। त्यस सन्धिका आधारमा महाकाली नदीको पूर्वतिर पर्ने कालापानी, लिपुलेक, लिम्पियाधुरा नेपालकै भूभाग हुन् र यो नेपालको आधिकारिक अडान रहिआएको छ। तर भारतले त्यो क्षेत्रलाई उत्तराखण्डको अङ्ग मान्छ र यहीँबाट सुरु हुन्छ 72 वर्षदेखि नसुल्झिएको एउटा विवाद। सन् 1962मा भारत चीनबीच युद्ध भयो र त्यो युद्धपछि भारतले सुरक्षाको नाममा कालापानी क्षेत्रमा आफ्नो सैन्य उपस्थिति जनायो। त्यति बेला पञ्चायती व्यवस्था लादेपछिको आन्तरिक राजनीतिक व्यवस्थापनमा रहेको नेपालको राज्य सत्ताले त्यो कुरा देखेको नदेखेकै गर्यो। यसको कुनै विरोध गरेन। भारतले त्यस क्षेत्रमा आफ्नो पकड अझ मजबुत पार्दै लग्यो। सीमाविद बुद्धिनारायण श्रेष्ठका अनुसार 72-73 वर्षदेखि भारत र चीनले नेपालको भूमिलाई लिएर पटक पटक सम्झौता गर्दै आएका छन् र नेपालले धेरै पछि मात्रै विरोध गर्न थालेको हो। लिपुलेकलाई भारत र चीन दुवैले विभिन्न प्रयोजनका लागि प्रयोग गर्न खोजिरहेका छन्। सन् 1954मा भारत र चीनबीच तिब्बतका लागि भएको सम्झौतामा चीनले लिपुलेकलाई भारतको व्यापारिक नाकाका रूपमा स्वीकार गरिसकेको थियो र त्यो सम्झौता आजसम्म खारेज भएको छैन। पछिल्लो समय तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले लिपुलेक सहितको नक्सा जारी गरेपछि यो विषय थप पेचिलो बन्दै आएको छ। नेपालले लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रलाई समेटेर नयाँ चुच्चे नक्सा जारी गरे पनि भारतले त्यो भूमिमाथिको आफ्नो दाबी छोडेको छैन। त्यति मात्रै होइन, भारतले अर्को छिमेकी राष्ट्र चीनसँग लिपुलेकलाई व्यापारिक मार्ग बनाउने सहमति समेत गरेको छ। नेपाललाई थाहै नदिई एकपछि अर्को सम्झौता हुँदै आएको देखिन्छ।